नेटले काम गर्छ त।
हेर्नु त, यस्तै उकालो छ, यति उकालो छ त हेर्नु त।
पानी आयो भने त झ्याउ लाग्छ।
यसमा धेरै उकालो छ, धेरै उकालो हो। अब यसलाई अलिकति समाएर अलिकति गरा हुन्छ। अब धेरै उकालो छ यहाँ। अब यहीँ
यो उकालोले त के ठिक के भन।
उकालो।
पोहोर बुढा रहेछ त अघि त। अस्ति आउँदा भेट
खै यहाँ आउँदाखेरि त कता कता जस्तो लाग्नु।
आउने भनेर।
मैले यसरी यो गर त बाबु।
फेरि गर्ने ल्याएपछि खाने लाला ल्याएपछि के भारी बिहा छ र चुरुचुरु भारी बिहा छ त यार। आलुहरू होला कि आलु च्याउ कसको रहेछ?
नमस्ते सबैजनालाई। आजको दिन ल गुर्जा पुग्ने ल ल होइन
खै पैसा त्यो के हो खोलि बन्द कि खोल्छौ भन्छ त मैले थाहा पाउनु भएको।
यो त टावर दिन्न होला के अरे।
दिने त भिडियो लिङ्क गरेर हेर्नु होला है। हेलो एभ्रिवान, नमस्कार है। आज चाहिँ धौलागिरी गाउँपालिका 1 नम्बर वडामा चाहिँ नजिकमा पुगेको छ गाडी। गाडी जाने बाटो, मोटर जाने बाटो चाहिँ यहाँ पुगेको छ। हेर्नु होला साथीहरू, तलबाट यहाँ घुमेर है। देउरालीमा एउटा सानो होटल छ है। त्यसरी घुमेर ठ्याक्कै घाँटीमा पुगेको छ। अझै तल चाहिँ लटबाङ पुग्छ कि भन्ने चाहिँ उहाँहरूको एउटा सोचिरहनु भएको छ होइन। यसरी घुमाएर यसरी जान्छ है। हेर्नु होला। अब गुर्जाको हिमालहरू, अनि अलिकति म माथि गएको छैन है, माथि। अनि हिमाल, धौलागिरी हिमाल, माछापुच्छ्रे सबै चाहिँ यहाँबाट देखिन्छ है, हिमालहरू है। बास बस्ने ठाउँ छ यहाँ है।
सामान खाने त
सानो होटल छ यहाँ चाहिँ है, धारामा।
अब बिस्तारै बिस्तारै गराउँदै जाने होला नि त।
राम्रो बनाउनु।
दाइ त्यो ल्यापटप राम्रोसँग ल्याइदिनु है।
ल सेवा सुविधा राम्रो। ल ल ल, चिन्तै नगर न
त्यो त कम गरिदिएको
भाइहरू। यहाँबाट चाहिँ कति समय लाग्छ पोखरा जानु? के अरे पोखरा अरे के गुर्जा जानलाई 3 घन्टा लाग्छ है।
गुर्जा 3 घन्टा।
यहाँ चाहिँ सिधै के आउँछ?
4 घन्टा।
अब खुसी छ है हो।
गयो भने बेलुका पनि
ए गएको छैन कि म त।
गाडीमा जाने।
डाइरेक्ट त्यहाँ जान्छु म है। ऊ करायो तलबाट मलाई, अरूको अनुहारमा बस्ने होइन त्यस
भारी एकदम प्याक भएको छ त्यो ऱ्याक।
ठाँटी पहिला चाहिँ मान्छे बस्ने ठाउँ है।
दाइ
थुप्रो आज म युट्युबमा हाल्छु।
मासु भट्टु दाल भात।
ल अब होटेलको छ ऊ।
होटल साहब अब
होटल छ अब एउटा रमसम लिएर आउनु छैन, गुरुजीले भेना भएर पग्लगै
ए रम त कहाँ रम लिएर त्यस्तो मैले खुलाउँदैन, ऊ रमले गर्दा मान्छेलाई दुर्घटना बनाएको छ, त्यस्तो नहाने।
एउटा रमतिर ल माइती खाऊ भनेर गर्ने हो के अरे, मेरो खुट्टामा आउनु के अरे, खै त खुट्टामाले अब
कुटुम्बले अब कुटुम कुटुम भएको छ,
कुटुम कुटुम भए पैसा कमा कमाका प्याक।
के कमाटिएको छ खोइ, एउटा मान्छे ऊ गर्ने होइन, अब नचढ्ने होइन। अब यो चाहिँ पहिलाको बाटो हो साथीहरू है, यो चाहिँ पुरानो बाटो हो, यो चाहिँ है पुरानो बाटो है। हो लामो बाटो रहेछ, यसरी घुम्दै घुम्दै ओहो कति गाह्रो भयो होला है। हेर्नु साथीहरू है, तपाईँहरूले हेर्नु होला। ल गाडी त फुल पो भयो जस्तो लागेर आमामा हेर्नु यस्तो गाह्रो रहेछ, बुढाबुढी मान्छेहरूलाई धेरै गाह्रो। सबभन्दा त्यहाँ अवतार भएको छ, अलिकति टाढो छ। ओ मेरो गाडी आउँछ। ल अब बस्नुभयो, ल बस्नुहोस्। अब भारी त कस्तो माथि आयो त धेरै है,
ऱ्याक लिएको त माथि आयो, ऱ्याक कहाँ बेनी हो कि पोखरी हो र कस्तो?
बेनी गरी त्यो
त्यसै फर्किँदा कुरो मजाले बानेको छु कि पत्ता छु।
कति छ। ल हाम्रो चेतनजी, मैले युट्युबमा हाल्दैछु कि, युट्युबमा हाल्छु।
ल ल
अझै थोरै भिडियो हालेको थिएँ तर धेरैको त्योमा मात्रै, अहिले युट्युबमै हाल्नु पऱ्यो, कति जान्छ। ऊ उहाँ दुइटाको जीवन जोडी है, जीवन सङ्गिनी है।
कस्तो छ यसो हेरिदिनु होला सबैले, कमेन्ट गरिदिनु होला।
जस इमान्दारी हुनुहुन्छ सबै, एकदम राम्रो हुनुहुन्छ उहाँ चाहिँ। अब ऊ हाम्रो बाजे हाँस्नु भएको छ गाडी आएर है।
यो गुरुजी त तानेर आउनु पनि ठिकै छ।
ल
ओ
आज
ल
ल त्यस्तो
रात पोच त कमरो लौनी।
ल ओके बाई बाई।
गरौँ, राख्यौ बन्द गऱ्यौ, बन्द गरे अब कुराकानी गरौँ अनि
के साँच्चै र त किरैन।
गर्ने हो
होइन युट्युब बन्द गर न।
ल।